नमस्कार, केटिएमखबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला एसईई उत्तीर्ण विद्यार्थीहरूलाई कुन कलेज पढ्ने भन्ने खालको क्युरियोसिटी थपिएको छ र यो सँगै कस्ता कलेज छान्दा सही यहाँले छान्न सक्नुहुन्छ अथवा कस्ता विषय छनौट गर्ने भन्ने विषयगत कुराकानीको लागि केटिएमखबर.कमले विशेष संवाद अथवा विशेष सहभागितामूलक कार्यक्रमलाई जोड्दै आइरहेको छ। र यसै फेरिफेरीमा रहेर आज कुराकानीको लागि हुनुहुन्छ हाम्रो साथमा सुकेधारामा रहेको न्यू मिलेनियम कलेजका डाइरेक्टर दीपक राज जोशी र विशेष गरी यो समयमा न्यू मिलेनियम कलेज किन पढ्ने भन्ने विषयगत कुराकानीलाई पनि हामी केन्द्रित गर्नेछौँ। अब क्रममा उहाँसँग जोडिन्छौँ। सरलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
ए, धन्यवाद।
के सर, यतिखेरको दौडधुप कतातिर छ?
खासै दौडधुप भन्दा पनि अब भर्खर एसएलसीको रिजल्ट भयो, त्यसको लागि हामीले अलिकति प्रिपेयर गरिरहेछौँ। त्यही हो, विद्यार्थी आउन् यहाँ र विद्यार्थीलाई हामीले कसरी कन्भिन्स गराउन सकिन्छ कि यो कलेजले के दिन सक्छ र यो कलेज अरू कलेजभन्दा किन फरक छ भन्ने कुराहरूले हामीले चाहिँ के छ भने विद्यार्थी र विद्यार्थीका अभिभावकहरूलाई हामीले उनीहरूलाई चाहिँ कन्भिन्स गराउन अहिले खोजिरहेको छ र बेसिकली आफ्नो इन्टरनल म्यानेजमेन्टमा आखिरीमा कलेजको मेन उद्देश्य विद्यार्थी ल्याउनु त भइहाल्यो, तर अब त्यसै विद्यार्थी ल्याउनु भन्दा पनि क्वालिटी अफ एजुकेसनको लागि चाहिँ उनीहरूलाई कन्भिन्स गराएर उनीहरूको भिजनलाई हामीले के गर्न सक्छौँ भन्ने एउटा उद्देश्य लिएर हामीले अब प्रोग्रामहरू बनाइरहेछौँ अहिले।
अब सरले जोडिहाल्नुभयो अरू कलेजभन्दा हामी अलिकति फरक छौँ भन्ने कुरामा पनि यहाँले कन्भिन्सिङको पाटोमा त्यो परामर्शको कुराहरूमा विद्यार्थीसँग जोडिरहँदाखेरि वास्तवमा न्यू मिलेनियम कलेज अरू कलेजभन्दा कस्तो भिन्न कलेज अथवा के हो?
अब न्यू मिलेनियम कलेज 2000मा सुरु भएको हो, त्यो बेलामा त म थिइनँ। यो कलेजमा को एउटा जो हिस्ट्रीमा अप्स एन्ड डाउनहरू धेरै भए र अहिले एक वर्षदेखि लगातार हाम्रो एउटा नयाँ टिम छ, नयाँ टिमले हामीले अहिले काम गरिरहेका छौँ। कस्तो छ भन्दाखेरि अहिले नेपालमा एजुकेसनमा मैले विद्यार्थीहरूलाई कुरा गर्दाखेरि के छ भने कुनै कलेजमा महँगो ट्युसन फी भयो अथवा त्यसको क्याफेटेरिया राम्रो भयो अथवा कतिपय कलेजमा होइन एयर कन्डिसन छ, बिल्डिङ राम्रो छ भनेर विद्यार्थीहरू त्यो कलेजतिर दौडने प्रवृत्ति हाम्रो नेपालमा एकदमै धेरै छ। क्वालिटी अफ एजुकेसन के छ, कसले पढाउँछ, त्यो कलेज कसले चलाउँछ, उनीहरूको भिजन के छ, त्योतिर मान्छेहरूलाई त्यति इन्ट्रेस्ट रहन्छ। जब कलेज चलाउने मान्छेको नै भिजन राम्रो छैन भने ती विद्यार्थीको उनीहरूको फ्युचर र उनीहरूको भिजनको बारेमा तिनीहरूले त्यति टेक केयर गर्दैनन् जस्तो मलाई लाग्छ होइन। हाम्रो चाहिँ इन्ट्रेस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो एउटा प्राइभेट कलेज हो, तर प्राइभेट कलेजमा पनि तपाईँले अथाह पैसा खर्च नगरिकन एउटा अफोर्डेबल प्राइसमा तपाईँले गुड एजुकेसन पाउन सक्नुहुन्छ भन्ने एउटा चाहिँ हाम्रो मूल उद्देश्य हो। अनि त्यो
सबैले भन्छन् नि सर।
अब त्यो यसो हुन्छ, सबैले भन्छन् र त्यहाँ कस्तो किसिमको म्यानेजमेन्ट छ त्यो तपाईँहरूले स्टुडेन्टहरूलाई पनि बुझ्न सक्नुहुन्छ होइन। कतिपय कलेजमा कस्ता टिचरहरूले पढाउँछन्, टिचर्सको ब्याकग्राउन्ड कस्तो छ अथवा त्यो टिचरका म्यानेजमेन्ट, त्यो कलेजका म्यानेजमेन्ट कमिटीहरू कस्ता छन्, अनि त्यो कुरो हेर्न सक्नुहुन्छ होइन। हामीले अब जस्तै म आफै 17-18 वर्ष अमेरिका बसेर सब चिज छोडेर यहाँ देशमा केही गर्छु भनेर आएको मान्छे भएको हुनाले मैले पैसाको लागि हो भने त मसँग थुप्रै अरू राम्रा कलेजहरू पनि थियो होला, तर मेरो व्यक्तिगत इन्ट्रेस्ट चाहिँ के छ भन्दाखेरि एउटा लोवर मिडल क्लास फ्यामिलीका बच्चाहरूलाई हायर एजुकेसन कसरी दिन सकिन्छ, क्वालिटी एजुकेसन, र तिनीहरूले अरू बाहिरको युरोपियन र अमेरिकन कुरा होइन कि हाम्रो एसियन कन्ट्रीमा इन्डियन स्टुडेन्ट्ससँग कसरी कम्पिट गर्न सक्छन् त, प्र्याक्टिकल एजुकेसनको कुरा हो नि, त्यसमा हामीले फोकस गरिरहेको छौँ। अब त्यो यो ओभरनाइट हुने कुरा आएन। हेर्नु, हामीले काम गरिरहेछौँ, तर हामीले त्यो मैले जुनसुकै मैले अभिभावकहरूलाई कुरा गर्दाखेरि चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ। हाम्रो रिजल्ट नेसनल एभरेजभन्दा राम्रो छ। अन्त कलेजमा बढी ट्युसन फी तिरेर पनि उनीहरूको रिजल्ट नेसनल एभरेजभन्दा कम छ। ती नै कुराहरू छन् अहिलेलाई, तर अब यो जस्ट सुरुवात मात्रै हो, यसलाई धेरै समय लाग्छ अगाडि जान।
अब सरले जोडिहाल्नुभयो, सर बाहिर रहेर पनि आउनुभयो, त्यहाँको शिक्षा र आजको यहाँको शिक्षालाई एउटा कम्पेरिजमली व्यवहारिक पाटोमा हामीले ध्यान गर्छौँ अथवा ती पाटोहरूमा केन्द्रित हुन्छौँ भनिरहँदाखेरि सरस्वती हेर्दाखेरि अब एउटा कलेजको म्यानेजमेन्ट यहाँले सम्हालिरहँदाखेरि वास्तवमा यतिखेरको परिफेरीमा अरू कलेजहरू पनि छन्, यो भिडभाडमा यो कम्पिटिसनका कुराहरू पनि आउलान्। अब त्यो मानेमा एउटा कलेज सञ्चालकले सञ्चालन गरिरहँदाखेरि त्यो पाटोमा सहज गाह्रो अप्ठ्यारो के पाउनु भयो सर, के पाउँदै हुनुहुन्छ?
अनि यसो हुन्छ, कम्पिटिसन हेल्दी कम्पिटिसन हुनु पऱ्यो होइन। एजुकेसनको अहिले लेटली नेपालमा हेल्दी कम्पिटिसन छैन।
तपाईँले लिटरली हुन त यो शब्द युज प्रयोग गर्न नहोला, तर यो बजारमा साकिने जस्तो स्टुडेन्टहरूलाई जुन तरिकाले अब जुन अट्र्याक्ट गरिन्छ नि, जुनको यो कन्ज्युमरिजम छ नि एजुकेसन सेक्टरमा एकदमै हाई छ। अभियसली कलेजहरू होला नि, तिनीहरूले आफ्नो प्रफिटको लागि काम गर्लान्, तर कोर भ्यालु भनेको क्वालिटी एजुकेसन दिने हो। क्वालिटी एजुकेसन ठुला ठुला कलेजहरूले, एक दुई चारवटा कलेजहरू छन् राम्रा, र अरू धेरै कलेजहरू जो बाहिरबाट राम्रा देखिन्छन् तिनको क्वालिटी एजुकेसन मैले देखाएको छैन। किनभने
अब त्यसको परिणाम चाहिँ के हुन्छ सर? के पाउनुहुन्छ?
परिणाम त तपाईँले यसो हुन्छ, परिणाम त के हुन्छ नि, कम्पिटिसनको मार्केट हो यो, होइन? भोलि यहीँका विद्यार्थीहरू यहीँ जब मार्केटमा कम्पिटिसन गर्न सक्दैनन्। अब अहिले त किनभने is a world एउटा is a small village, होइन? अब यहाँको मान्छेहरू यहाँ पढेर जहाँ पनि कम्पिट गर्नु, भोलि यहाँ ग्रेजुएट भएको मान्छेहरू भोलि इन्डियाकैसँग अथवा होइन भुटानसँग होला, पाकिस्तान होला, अमेरिका होला, अस्ट्रेलियामा गएर कम्पिट गर्नुपर्ने हुन्छ। त्यो कुनै पनि हालतमा कम्पिट गर्न सक्ने स्थितिमा छैनन्। यसको अर्थ यो होइन कि मैले 70-80% ल्याउने मान्छे ए प्लस ल्याउने मान्छेहरूले सक्लान्, तर मेजोरिटी अफ the स्टुडेन्टहरू त जो लोवर मिडल क्लास छ, जो गाउँमा पढेका छन्, जसले बी प्लस ल्याएका छन्, मैले त्यसको कुरा गरिरहेको छु। टप लेभलमा बस्ने मान्छेको, टप लेभलमा मार्क ल्याउने मान्छेहरूले त कहीँ न कहीँ उनीहरू आफूलाई एडजस्ट गर्न सक्छन्। र हाम्रो इन्ट्रेस्ट चाहिँ के छ भन्दाखेरि हामीले टप लेभलमा भन्दा नि मेजोरिटी अफ the स्टुडेन्टहरू को हुन् त, उनीहरूलाई अपलिफ्ट गर्ने कुरो, उनीहरूलाई कम्पिटेटिभ मार्केटमा ए हाम्रो एजुकेसन लेभल पनि राम्रो छ र हामी पनि कम्पिट गर्न सक्छौँ भन्ने त्यो एउटा चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। त्यो चाहिँ अब मोस्ट अफ the यहाँ प्राइभेट कलेजहरूले गरेको देखिँदैन। तपाईँले साधारण हेर्नुहोस्, एउटा सामुदायिक कलेज र प्राइभेट कलेजको डिफ्रेन्स हेर्नु ज्यादै नै धेरै छ, तर त्यो हुन नहुने हो, होइन? तपाईँ जान सक्नुहुन्छ ठुलो कलेजमा, त्यहाँ समानता त्यस्तो अवश्य छैन, होइन?
शिक्षामा समानता छैन।
यो समानता हुनु, समानता यो अर्थमा कि क्वालिटी अफ एजुकेसन हुनु पऱ्यो, होइन? तपाईँलाई कुनै कलेजमा सोफामा राखेर पढाउँछन् अथवा एयर कन्डिसन छ, त्यसको लागि कसैले पैसा लिन्छन् भने त्यो नितान्त तिनीहरूको आफ्नो कुरा हो। तपाईँले त्यो सुविधाको लागि पैसा दिने हो, तर एजुकेसन भनेको सुविधा होइन, त्यो राइट हो।
अब सर यो अब एसईई उत्तीर्ण विद्यार्थीहरू पनि कुन कलेज पढ्ने भनेर एक खालको क्युरियोसिटीसहित एउटा भिजिटिङ अथवा त्यो काउन्सिलिङमा उहाँहरू सरिक हुँदै हुनुहुन्छ। अब यो पेरिफेरीमा सरले भनिहाल्नुभयो, यी कुराहरूमा केन्द्रित रहिरहँदाखेरि उहाँहरूको पहुँचमा पुग्नको लागि चाहिँ न्यू मिलेनियमले के कस्ता अभियान अथवा के कस्ता कुराहरूलाई चाहिँ ध्यान दिएको छ अथवा उहाँहरूको पहुँचमा कसरी पुगिरहनु भएको छ?
हामीले बेसिकली सबभन्दा ठुलो मार्केटिङ टुल भनेको वर्ड अफ माउथ भन्छ, मौखिकले भन्नु पऱ्यो। कलेज यहीँका पढेका विद्यार्थीहरूले यो कलेज राम्रो छ र राम्रो भइरहेछ, राम्रो हुन्छ भन्ने त्यो उनीहरूका पेरेन्ट्सलाई अथवा उनका साथीहरूलाई भन्नुपर्ने, त्यो एउटा आफन्तलाई भन्नुपर्ने वर्ड अफ माउथ भयो।
आफन्तलाई
त्यो बाहेक पनि सोसियल मिडिया र हामीले रेडियोहरूमा अलिअलि पत्रकार, तपाईँहरू जस्तो पत्रकारहरूलाई फेरि हाम्रो क्याचमेन्ट एरिया भनेको यो कपन एरिया मात्रै हो। हामीलाई खासै नेपालैभरिका मान्छेले न्यू मिलेनियम कलेज राम्रो छ भनेर बुझ्नुपर्ने हामीलाई अहिले त्यो बेला आएको पनि छैन, किनभने हाम्रो निच मार्केट के हो त भन्ने कुरा त्यसको लागि फोकस गरिरहेको छौँ हामी, के त्यसमा केन्द्रित छौँ।
ती कुरामा केन्द्रित
हामीले बेसिकली स्कुलहरू भिजिट गरेका छौँ लोकल यहीँ कपन एरियाका, यो न्यू मिलेनियम कलेजको विदिन
आसपासमा रहेका।
1-2 किलोमिटरको रेडियसका कलेजमा गएर हामी को हौँ, हामी के गर्छौँ, के गर्न सक्छौँ, कुन डिरेक्सनमा छौँ भन्ने कुरामा हामीले उहाँहरूलाई कन्भिन्स गराएको छौँ र त्यसको फिडब्याक राम्रै आइरहेछ, राम्रै आइरहेछ। अहिले पनि अब यो रिजल्ट भएको एक दिन भयो, भिजिटहरू राम्रो भइरहेछ। त्यस्तै अरू अब साधारण अरू कलेजले गरे जस्तै मार्केटिङ चाहिँ हामीले त गरिरहेछौँ, तर त्यस्तो हेभी एकदमै खर्च गरेर मार्केटिङ गर्ने हामीसँग बजेट पनि छैन र हामी त्यो इन्ट्रेस्टमा पनि छैनौँ, किनभने हामीले चाहिँ बेसिकली हाम्रो विद्यार्थी हामीलाई हाम्रो कलेजमा ल्याउने विद्यार्थी भनेको लोवर मिडल क्लास फ्यामिली हो। लोवर मिडल क्लास फ्यामिलीलाई हामीले अब एउटा ठुलै खतरा पत्रिकामा एड दियौँ भने सायद ती व्यक्तिहरूले त्यो पत्रिकै पढ्दैनन् होला। त्यसो भए तपाईँले कुन वर्गको मान्छेहरूलाई चाहिँ के तपाईँको इन्ट्रेस्ट छ र त्यसलाई कसरी उनीहरूको निडलाई कसरी केटर गर्नु सक्नुहुन्छ भन्ने धेरै टुलहरू छन्, त्यो टुलहरू हामीले युज गरिरहेको छौँ अहिले।
अब एउटा विद्यार्थी न्यू मिलेनियम कलेजमा आइसकेपछि चाहिँ के पाउँछ अथवा किन पढ्ने भन्ने कुरा पनि रहला नि सर, अब त्यो पाटोमा पनि कुराकानी गरौँ न।
होइन, बेसिकली यस्तो छ, अहिले हाम्रोमा अहिले अब यो +2मा चाहिँ साइन्स र म्यानेजमेन्टको छ र बिबिएस हाम्रो म्यानेजमेन्ट छ। हामीले अब ओभरसियर पनि पढाउन लगाइरहेका छौँ। अब यहाँ हामीले अफोर्डेबल कस्टमा कुनै पनि म त्यो चाहिँ ग्यारेन्टी दिन्छु। म आफै पढाउँछु होइन, म म्यानेजमेन्टको म टिचर भएको हुनाले मैले पढाउँछु र मैले अरू कलेजमा पनि पढाउँथेँ र अरू यहाँका थुप्रै राम्रा राम्रा कलेजमा जस्तो एजुकेसन छ त्यो अफोर्डेबल कस्टमा हामी दिन सक्छौँ र हाम्रो रिजल्ट राम्रो छ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। अब रह्यो फेसिलिटीको कुराहरू, हाम्रो टोटल 5 रोपनी जग्गा छ यहाँ। बेसिक फेसिलिटीहरू स्पोर्ट्सकोदेखि लिएर सबै चिजहरू छ। हामीले अब मोडर्न वेमा हामीले पढाइन्छ क्लासरुममा, अनलाइन एक्सेसहरू, अनलाइन लाइब्रेरीहरू, पावर पोइन्ट प्रेजेन्टेसनहरू, ग्रुप वर्कहरू। अरू विदेशी क्याम्पसमा म आफै विदेशमा पढेको हुनाले विदेशमा मैले के कसरी मैले आफ्नो एजुकेसन लिएँ त्यही चिज मैले मेरा स्टुडेन्टहरूलाई दिने प्रयास गरिरहेको छु। मेरो उद्देश्य चाहिँ त्यो च्याप्टर घोकाउने भन्दा पनि प्र्याक्टिकल वेमा यो तपाईँलाई म एउटा कुरो भन्छु कि स्विमिङको किताब तपाईँले जति पढ्नुभयो पनि यदि स्विमिङ पुलमा गएर स्विमिङ सिकाउनु भएन भने त्यसको कुनै अर्थ रहँदैन होइन। त्यस भएर मैले प्र्याक्टिकल आस्पेक्टमा कसरी हाम्रा विद्यार्थीलाई कम्पिटेटिभ बनाउन सकिन्छ। एजुकेसन यो कलेज भनेको एउटा हामीले उनीहरूलाई एन्सर र इक्जाम दिएर दिलाउन लगाएर सर्टिफिकेट दिने होइन कि उनीहरूलाई टुल दिने हो। त्यो टुल उनीहरूले युज गरेर आफ्नो करियर र आफ्नो नलेज कसरी इन्हान्स गर्न सक्छन् त्यो उनीहरूको हातमा हो। त्यो टुललाई चाहिँ हामीले दिइरहेछौँ र त्यो टुललाई अझ स्ट्रङ बनाउने अरू कस्ता कस्ता किसिमका टुलहरू चाहिन्छ भने त्योतिर हामीले रिसर्च गरिरहेछौँ होइन। बेस्ड अन हाम्रो स्टुडेन्ट कुन किसिमको आउँछ भने, किनभने हाम्रो भेरिएसन छ, हाम्रोमा अब एकदम हाई क्लास स्टुडेन्टहरू आउँदैनन्। त्यो भएर हामीले कुनै पनि प्रोग्रामहरू बनाउँदाखेरि ती लोवर मिडल क्लास फ्यामिलीका छोराछोरीलाई हेरेर त्यो टुलहरू बनाउनु पर्छ। त्यो हाम्रो आन्तरिक हामीले छलफल गरेर त्यस्ता टुलहरू बनाउँछौँ जसले उनीहरूलाई एउटा समाजमा एउटा लेभलबाट अर्को लेभलमा जानलाई मद्दत गरोस् भन्ने तिर हामीले फोकस गरिरहेको छौँ।
अब एउटा विद्यार्थी जो एसईई उत्तीर्ण भएका छन् र उहाँहरूको लागि न्यू मिलेनियममा आएर अध्ययन गर्नु पर्यो भने कसरी आउन सक्छन्? फीका कुराहरू पनि आउन सक्लान्, लोकेसनका कुराहरू पनि आउन सक्लान्। अब कुराकानीको कन्क्लुजनमा यो पनि भनिदिनुहोस् न सर।
अब हामी एकदमै यो प्राइम लोकेसनमा छौँ हेर्नु, रिङ रोड, यो सुकेधारा भनेको जुन चाबेल र महाराजगञ्जको बिचमा छ र यहाँ तपाईँहरू एनी टाइम बिहान 7 बजेदेखि 5 बजेसम्म आउन सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस, हाम्रो फेसबुकदेखि हाम्रो सबै सोसियल मिडिया साइटमा इन्फर्मेसनहरू तपाईँले खोल्न सक्नुहुन्छ र त्यहाँ कसैले इन्फर्मेसन क्वेसनहरू राख्यो भने हामी तुरुन्तै एन्सर दिनेछौँ। यहाँ आएर हामीले कलेज भिजिट गराउनेदेखि लिएर हामीले उहाँहरूको बारेमा को हो, कहाँबाट आउनुभएको छ, कस्तो ब्याकग्राउन्ड छ, के छ उहाँको भिजन के छ, उहाँले के गर्न खोज्नुभएको, कस्तो। यसको अर्थ यो होइन कि मसँग कति स्टुडेन्टहरू आउँछन्, सर मलाई यो पढ्न मन छ भने मसँग छैन भने मैले उहाँहरूलाई हाम्रो कलेजमा जे छ त्यो पढ भनेर कन्भिन्स गर्दिनँ, जो चाहिँ अरू कलेजले गर्छन् भनेर मैले सुनेको छु। मैले चाहिँ के छ भन्दाखेरि नितान्त उहाँहरूको विद्यार्थीहरूको हकहितको लागि मेरोमा कलेजमा स्टुडेन्ट बढाउने मात्रै होइन कि उहाँहरूको फ्युचर कसरी राम्रो हुन्छ त्योतिर फोकस गर्ने हो। At the end of the day होइन 2-3 वर्षपछि मैले चाहिँ त्यो कुनै स्टुडेन्ट कहीँ राम्रो भएको देखेँ भने मलाई खुसी हुने हो होइन। त्यो ट्रेन्ड बसाल्न पऱ्यो र हामी यहीँ मैले भनिहालेँ हामी सुकेधारामा छौँ।
त्यो सफल।
एनी टाइम उहाँहरू यहाँ वाक इन गर्न सक्नुहुन्छ र उहाँहरूलाई जान्न परेका सबै कुराहरू जे क्वेसनहरू छन्, द फीको स्ट्रक्चर छ हाम्रो यहाँ, जाँच हुन्छ, इन्ट्रान्स हुन्छ, उहाँको चाहिँ इन्कम लेभल आदि हेरेर हामीले फीमा उनको ट्युसन फीमा हामीले एडजस्ट गरिन्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादमा हामी रहिरहेका छौँ। अब अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अहिलेका भर्खर पहिला त अहिले सबै यो पास हुनुभएका विद्यार्थीहरूलाई शुभकामना छ र तपाईँ एउटा कुरा चाहिँ म के भन्न चाहनुहुन्छ भने एकैचोटि एउटै कलेजमा कसैले भन्दैमा चाहिँ गएर त्यहाँ भर्ना नहुनुहोस्। 4-5वटा कलेज बुझ्नुहोस् र कसले चलाउँछ कलेज, उहाँहरूको भिजन के छ, उहाँको अब्जेक्टिभ के छ, उहाँहरूको मिसन के छ, त्यो कुरा बुझ्नुहोस् र उहाँहरूको भिजन, मिसन र अब्जेक्टिभमा स्टुडेन्टको भिजन, मिसन, अब्जेक्टिभ म्याच गर्छ कि गर्दैन त्यो बुझ्नुहोस् होइन। फी स्ट्रक्चर कस्तो छ त्यत्तिकै होइन अरूले भन्दैमा कुनै पनि कलेजमा गएर नपढ्नुहोस् भन्छु। किनभने एजुकेसन भनेको यो 2 वर्ष एकदम भेरी क्रुसियल फेज हो स्टुडेन्टको लागि। अहिले यो बेलामा अलिकति डिसिजन रङ भयो भने अलिकति भविष्य अर्कैतिर जान सक्छ। त्यसो भएर उहाँहरूलाई म चाहिँ अलिकति बढी रिसर्च गर्नु पऱ्यो होइन, प्यारेन्ट्सहरूले पनि बढी रिसर्च गर्नु पऱ्यो। अर्काले भन्दैमा, अर्का राम्रो छ भन्दैमा, बाहिरबाट देख्दैमा कुनै कलेजमा चाहिँ भर्ना नहुनुहोस्, कुरा गर्नुहोस्, त्यहाँका प्रिन्सिपलसँग कुरा गर्नुहोस्, म्यानेजरसँग कुरा गर्नुहोस्, टिचरसँग कुरा गर्नुहोस्, अरू स्टुडेन्टसँग कुरा गर्नु र डिसिजन मेकिङ प्रोसेसलाई चाहिँ अलिकति इजिली नलिनुहोस् भन्ने नै मेरो सन्देश छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
यहाँले मेरो कलेजसँग आएर मलाई केही शब्द बोल्ने मौका दिनुभयो, यहाँलाई पनि मेरो धन्यवाद छ।